Hello everyone, this is Safal Chamling. सधैँ चाहिँ आज पनि म तपाईँहरूमा चाहिँ एउटा इन्फर्मेटिभ पोडकास्ट लिएर उपस्थित भएको छु। वेल, आजको मेरो पोडकास्टमा चाहिँ डेनमार्कमा चाहिँ नर्सिङ चाहिँ इङ्ग्लिस मिडियममा पढाइ हुन्छ कि हुँदैन भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। किनभने यही कुरालाई लिएर चाहिँ नेपालबाट चाहिँ धेरै नर्सेसहरूले चाहिँ डेनमार्कमा चाहिँ नर्सिङमा ब्याचलर गर्न सकिन्छ कि सकिँदैन इङ्ग्लिस मिडियममा भनेर सोध्नु भएको थियो। सो मैले उहाँहरूकै क्युरिज एन्ड क्वेसन्सलाई चाहिँ मैले किप इन माइन्ड गरेर चाहिँ यहाँनिर मैले रिसर्च गरेँ, कलेजहरूमा बुझेँ, युनिभर्सिटीहरूमा बुझेँ र त्यहाँनिर बुझ्दाखेरि चाहिँ यहाँनिर चाहिँ नर्सिङ चाहिँ इङ्ग्लिस मिडियममा कहीँ पनि पढाइ नहुँदो रहेछ डेनमार्कमा। किनभने डेनमार्कमा चाहिँ अहिले नेपालबाट चाहिँ नर्सेसहरू चाहिँ एज अ रजिस्टर्ड नर्स डेनमार्कमा भएर काम गर्नको लागि चाहिँ एप्लाई गरेर आइराख्नु भएको छ। कतिजना प्रोसेसमा हुनुहुन्छ। उहाँहरूले पनि डेनमार्कमा आएर सुरुमा गर्नुपर्ने काम भनेको चाहिँ पहिलो रिक्वायरमेन्ट भनेको चाहिँ डेनिस ल्याङ्ग्वेज पास गर्नुपर्ने हुन्छ। त्यस्तै उहाँहरू चाहिँ डेनिस ल्याङ्ग्वेजमा चाहिँ राम्रोसँग कम्युनिकेसन गर्नु सक्ने हुनुपर्ने हुन्छ। सो यहाँबाट पनि के बुझ्न सकिन्छ भने डेनमार्कमा चाहिँ नर्सिङ कोर्स चाहिँ इङ्ग्लिस मिडियममा चाहिँ पढाइ हुँदैन। सो नेपालबाट जसले बिएन अथवा मास्टर इन नर्सिङ गरिसक्नुभएछ, बिएससी नर्स गरिसक्नुभएछ, उहाँहरू यहाँ आएर पनि सुरुमा गर्नुपर्ने उहाँहरूले काम भनेकै उहाँहरूले चाहिँ डेनिस ल्याङ्ग्वेज टेस्ट पास गर्नुपर्ने हुन्छ। सो डेनमार्कमा चाहिँ नर्सिङ चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजमा चाहिँ पढाइ हुँदैन। सो यही जानकारी दिँदै आजको मेरो पोडकास्टबाट चाहिँ म बिदा हुन चाहन्छु। आशा छ तपाईँहरूलाई चाहिँ नर्सिङ डेनमार्कमा चाहिँ इङ्ग्लिस मिडियममा पढाइ हुन्छ कि हुँदैन भन्ने विषयमा चाहिँ तपाईँहरूलाई क्लियर भयो होला। So thank you so much, thank you for watching.